हामी चाहिँ यहाँ यो दाउन्ने भन्ने ठाउँमा यस्तो जाममा बसेको छ कि, यस्तो जाममा बसेको छ कि
तुमने ले आके मारा है उसमें।
यहाँ चाहिँ गाडी एक्सिडेन्ट भयो। ल है गाइस, हामी चाहिँ यहाँ यो दाउन्ने भन्ने ठाउँमा यस्तो जाममा बसेको छ कि, यस्तो जाममा बसेको छ कि पुरै जाम छ। हेर्नुहोस् यहाँ गाडीहरूको भिड। अब यो राज्यले कति वर्ष भयो यो बाटो बनाउन थालेको, तर अहिलेसम्म समस्या समाधान छैन र यस्तो जाम भइरहेको छ, जाम भइरहेको अवस्था छ गाइस। दाउनेको उकालोको जाम सरकारले यस्तो दामीसँग काम गरेको छ, यो दसौँ वर्ष भइसक्यो, अहिलेसम्म यहाँको समस्या सल्भ हुन सकेको छैन गाइस। ल हेर्नुहोस्, हाम्रो गाडी यसरी बसिरहेको छ। दाउनेमा यसरी जाममा परेर हामीले अहिले 3 घन्टादेखि 4 घन्टा जाममा परेर भर्खर हिँड्दैछौँ। यस्तो भीषण जाम छ र मैले चाहिँ यहाँ गाडीबाट एउटा सानो क्लिप लिइरहेको छु।
के छ खबर भन्ने तिमीहरूले सुन्यो क्या?
यहाँ दाउनेको ओह्रालोमा चाहिँ एक्सिडेन्ट भएको अवस्था। देखिए
भाई, तुमने ले आके मारा है, तुमने ले आके मारा है उसमें।
यहाँ चाहिँ गाडी एक्सिडेन्ट भयो। यो चाहिँ दाउनेको ओह्रालो हो। यहाँ चाहिँ एक्सिडेन्ट भएको अवस्था ल।
गाड़ी किनारे करो तो।
पुरा
पहले नेपाल का ट्राफिक पुलिस बुलाओ, उसके बाद हटाओ गाड़ी। वैसे मत हटाओ, नहीं तो फंस जाओगे।
हेर्नुहोस् यहाँ दाउनेको ओह्रालोमा पुरा एक्सिडेन्ट भएर एक्सिडेन्ट भयो है, एक्सिडेन्ट भएको छ।
करिका ओभरटेक मात्र होला, यो ओभरटेक मात्र होला, बसवा के। हमन के गाड़ी नहीं छुआ बा।
पुरा एक्सिडेन्ट भएको छ। यो चाहिँ दाउनेको ओह्रालो हो। यहाँ दुईवटा इन्डियन गाडी, दुईवटा इन्डियनै गाडी ठोकेको छ।
बसवा से ओभरटेक मात्र होला, लाइन के दोनों अपने में जुट गए ना अपन धड़ाम धूम।
र अहिले एक्सिडेन्ट भएको छ, दुईवटा इन्डियन गाडी।
तुम्हारी गाड़ी की रफ्तार देखो, गाड़ी की रफ्तार देखो अपने। ये चलने की स्पीड है, हाईवे है ये, कंस्ट्रक्शन रोड है ये। कैसे गाड़ी चला रहे हो, कैसी स्पीड?
र अहिले हामी यहाँ चाहिँ अब खाना खान लागेका छौँ सबैजना गाइस। र रेस्टुरेन्ट पनि राम्रो रहेछ, पालपाली भोजनालय होइन त्यो, पालपाली खाना गर्छ। कटेज स्टाइलको दामी छ। अनि मजाले चराहरूले कुँडो लगाएका छन्। यो भिडियो हेरेर लाइक र सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै यो एपिसोड यहीँ बन्द गर्छु। गाइस, यो चाहिँ सिजी धाम हो। यहाँ चाहिँ अब घुम्नको लागि हाम्रो पर्यटनहरू आउँछन् र यो चाहिँ नवलपुर जिल्ला पर्छ सिजी धाम। यो चाहिँ धार्मिक हिसाबले पनि रमणीय छ। ल साथी हो, सबैलाई मैले देखाउनु गइरहेको छु सिजी धाम।
यो पहिला चाहिँ नवलपरासी जिल्ला हो, अहिले चाहिँ नवलपुर जिल्ला बनेको छ। हामी केही एक दुईवटा फोटोहरू खिच्छौँ
मिसलाई पनि भन छिट्टो लिएर।
चट्ट लाएर। हेलो, तपाईँहरूलाई कस्तो लागिरहेछ? श्रीराम रमाइलो छ नि होइन? ल ल गाइज, अब गाइजहरूलाई अब यहाँ रमाइलो गर्नु भनेर लिएर आएको हो। अब गाइजहरू मजाले घुम्नुहोस्। सरी, ए यहाँ गणेश भगवान्को मूर्ति पनि राखिरहेको रहेछ। ओम गङ्गा। ल हजुरहरूलाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। ए नौबिसेमा चाहिँ यस्तो दुर्घटना भएर गाडीको हालत यस्तो छ।
कत्रो हानेछ त अनि यो ड्राइभर मरो मरो भयो।
बस यहाँ रहेछ कि,
खै कुन घर रहेछ पढ्नु त है?
बस ऊ यहाँ रहेछ,
कहाँको रहेछ है बिचरा? अगाडि हेर्नु त।
ऊ यहाँ अर्को बस यहाँ रहेछ ऊ
ए ऊ काचा कुचुकै।
होइन। पाँचवटा गाडी चाहिँ एक्सिडेन्ट भएको आज यहाँ चालिसेमा।
ए बच्चाहरू यहाँ।
यी गाडी यसरी ठोकिया छ है।
आमा, यो बस पनि मऱ्यो होला ड्राइभर।
ए आमा हेर्नु,
अर्को गाडी यहाँ, यी अर्को पर्यटन नम्बर रहेछ, ए
ए आमा हेर्नु ऊ
एउटा यहाँ रहेछ धन्न, यसको चाहिँ यता साइडमा
पर्यटन नम्बर रहेछ।
कस्तो आएछ त त्यसले।
पाँचवटा गाडी चाहिँ एक्सिडेन्ट भएको। यो मोटरसाइकल पनि छ अरे भन्ने कुरा आयो, देखेन, तर जाममा चाहिँ हामी बवाल पऱ्यौँ।
मोटरसाइकल त्यस्तो हुन्छ, बस त्यो ट्रेलरको हेर न,
ट्रेलर
र हामी चाहिँ अहिले अब हामी काठमाडौँ
अगाडिको टाउकै छैन। अनि
त्यो ट्रेलरले हाले होला, हाने होला है।
फर्किँदैछौँ, जाममा छौँ र हामी धेरै बेरदेखि जाममा बस्यौँ
अनि के हेरेर आएको होला त त्यस्तो मान्छे?
भन्दै मैले अब भिडियोलाई यहीँ अन्त्य गरेँ।
त्यसले नि हानौँ भनेर त हाने होइन होला।
हजुरहरूले लाइक सेयर र सब्सक्राइब पनि गर्नुहोला।